Once again welcome back to this channel. आज हामीहरूको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टको सेकेन्ड क्लास, सेकेन्ड भिडियो। पहिलो क्लासमा चाहिँ हामीहरूले हेऱ्यौँ इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा प्रयोग हुने, युज हुने के मेजर टर्म्स एन्ड टर्मिनोलोजिजहरू। अब त्यो टर्म्स र टर्मिनोलोजिजहरू के हुन्छ त, यो जति पनि एक्टभित्र रहेको हामीहरूको प्रोभिजन्सहरू हुन्छ नि, सेक्सन्सहरू हुन्छ नि, त्यहाँ त यही टर्म्सहरू युज भएर आउने हो नि त। तपाईँहरूले त्यो सेक्सन्सको बारेमा पढ्दाखेरि त्यहाँ के कस्तो व्यवस्था रहेको छ भनेर पढ्दाखेरि त्यहाँ त तपाईँहरूले त्यो टर्म्स भेटाउनुहुन्छ। अब त्यो टर्म्सको कन्सेप्ट नै तपाईँहरूलाई थाहा छैन भने त्यो सेक्सनमा भएको व्यवस्था के हो भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ त? बुझ्नुहुन्न नि त। त्यसैले तपाईँको पहिलो ड्युटी के रहन्छ भनेपछि मेरो अघिल्लो भिडियो हेर्नु होला, त्यसमा चाहिँ मैले जति पनि मेजर रिपिटेटिभ टर्म्सहरू जो छ, इम्पोर्टेन्ट टर्म्सहरू, त्यसको मजाले तपाईँहरूलाई बुझाएको छु इक्जाम्पल सहित। त्यो चाहिँ सुरुमा हेरिदिनु होला। त्यसको कन्सेप्ट बुझेपछि मात्रै तपाईँहरू यो च्याप्टर्सहरू पढ्न सुरु गर्नु होला। ओके, अब आज हामीहरूले हेर्छौँ यो जुन एक्ट रहेको छ यो एक्टको च्याप्टर 1 र च्याप्टर 2। अब एभ्री एक्ट है, लेटेस्ट एक्ट जति पनि अहिले नेपालको कन्टेक्स्टमा हामीहरूले ब्याङ्किङ प्रिपरेसनमा पढ्छौँ नि, हरेक नयाँ नयाँ एक्टहरूमा चाहिँ पहिलो च्याप्टरमा चाहिँ हामीहरूको प्रिलिमिनरी भनेर हुन्छ, परिच्छेद एकमा प्रारम्भिक भनेर हुन्छ। अनि यो च्याप्टरलाई चाहिँ दुईवटा सबसेक्सन, सरी दुईवटा सेक्सनमा चाहिँ ब्रेकडाउन गरे हुन्छ कि दुईवटा दफामा, एउटा सेक्सन 1 हुन्छ, एउटा सेक्सन 2 हुन्छ। अब सेक्सन 1 मा चाहिँ यो एक्टको नाम के हुने, यो कुन मितिदेखि लागू हुने, अनि यसले चाहिँ कुन कुन क्षेत्रलाई चाहिँ ओगट्ने छ, यसको स्कोप के हो भन्ने कुरा चाहिँ गरे हुन्छ सेक्सन 1 मा। अनि सेक्सन 2 मा चाहिँ यो एक्टभित्र केही मेजर डिफिनेसन्सहरू, टर्म्सहरू हुन्छ नि हैन, त्यो टर्म्सको मेजर डिफिनेसन मिनिङ चाहिँ के हो भनेर अगाडि नै खुलाइदिएको हुन्छ, ठिक छ। त्यसैले अब यो च्याप्टरभित्र के के छ त, पहिलो छ हामीहरूको short title extension and commencement section 1 दफा 1 मा short title extension and commencement. Title भनेको यसको नाम के हुने त, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 रहनेछ यसको नाम। त्यसपछि यो लागू कहिलेदेखि हुने त, सेप्टेम्बर 2, 2006, नेपालीमा हेर्ने हो भनेपछि विक्रम सम्वतमा 2063 भाद्र 24 देखि यो लागू हुनेछ भन्यो, ठिक छ। सर्ट टाइटल पनि भयो, टाइटल यसको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063, अनि यो कमेन्समेन्ट डेट यसको यो लागू हुने मिति सेप्टेम्बर 2, 2006, नेपालीमा 2063 भाद्र 24। अनि एक्सटेन्सन भनेको यसले यो एक्ट चाहिँ कुन कुन अब कुन एरियासम्म चाहिँ यसले कभर गर्छ त, यसको स्कोप के हो भन्ने कुरा, it applies throughout Nepal, नेपालभरि नै यसले कभर गर्नेछ। And also to anyone anywhere who violates its provision. अब नेपालकै मान्छेहरू मानौ अब इन्डिया गएर उहाँबाट यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट्सको केही प्रोभिजन्सहरूलाई भायोलेट गर्यो भने तिनीहरूलाई नलाग्ने त होइन, लाग्नु पऱ्यो नि त तिनीहरूलाई पनि। त्यसैले नेपालभरि त लाग्ने नै भयो। अन्य व्यक्तिहरू जो जुनसुकै ठाउँबाट हुन्, जोसुकै हुन्, उनीहरूले यदि यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा भएको व्यवस्थाहरूलाई के गर्यो त, भायोलेट्स गर्यो भने त्यो अवस्थामा पनि त्यहाँ पनि यसको के हुने भयो त, स्कोप एक्सटेन्ड हुने भयो भन्न खोजे। त्यसपछि सेक्सन 2 मा चाहिँ यसको डिफिनेसन्सहरू छ। यो मेजर डिफिनेसन्सहरू चाहिँ मैले अघिल्लो भिडियोमा चाहिँ कभर गरिसकेँ, त्यो भिडियो चाहिँ मैले हेर्नु होला, तपाईँहरूलाई रिकमेन्ड गरेको छु। किनभने त्यो टर्म्सहरू तपाईँहरूले नबुझिकन यो च्याप्टर्सभित्र रहेको जति पनि प्रोभिजन्सहरू हुन्छ नि, व्यवस्थाहरू हुन्छ नि, त्यो तपाईँहरूले बुझ्नुहुन्न क्या, किनभने त्यो टर्म्सहरू यहाँ ठाउँ ठाउँमा आइराख्ने हो नि त। अब त्यसकै कन्सेप्ट थाहा छैन भने त्यो व्यवस्थाले के भन्यो भन्ने कुरा तपाईँहरूले मिनिङ नै बुझ्नुहुन्न क्या। अब यसपछि जान्छौँ हामीहरू च्याप्टर 2 मा। अब च्याप्टर 2 मा छ provision relating to electronic record and digital signature. जस्तै यहीँ आइहाल्यो नि त, अब इलेक्ट्रोनिक रेकर्ड भने के हो, डिजिटल सिग्नेचर भने के हो भन्ने कुरा त मैले अगाडि बुझाइसकेको छु नि त। त्यसैले चाहिँ त्यो भिडियो चाहिँ हेर्न अलि आवश्यक नै हुन्छ। अब इलेक्ट्रोनिक रेकर्ड र डिजिटल सिग्नेचर सम्बन्धी के कस्तो व्यवस्था रहेको छ त, यो चाहिँ हामीहरूको च्याप्टर 2 ले भन्छ। च्याप्टर 2 अब सेक्सन 3 देखि सुरु हुने भयो, किनभने सेक्सन 1 र 2 त प्रिलिमिनरीमा आयो नि त। अब सेक्सन 3 देखि सेक्सन 9 सम्म चाहिँ हामीहरूको यो च्याप्टर 2 लाई ब्रेकडाउन गरेको छ। अब किन यो हामीहरूले बुझ्ने के हो भने सुरुमा त हामीहरूले केही चिजको पनि प्रोभिजन बनाउनु पर्ला नि त। यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा यो सबै कुराहरू चाहिँ के यही इलेक्ट्रोनिक रेकर्ड र डिजिटल सिग्नेचर सम्बन्धी छ कि मेजर कुरा। हामीहरूले कारोबार गर्ने के हो त, इलेक्ट्रोनिक फर्ममा हो, के को गर्ने हो, इलेक्ट्रोनिक रेकर्डमा गर्ने हो, यसकै लागि त इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट आएको हो नि त। त्यसैले यो इलेक्ट्रोनिक रेकर्ड र डिजिटल सिग्नेचर सम्बन्धी सुरुमा प्रोभिजन बनाउनु पर्यो, त्यसैले यो सुरुकै च्याप्टरमा राखिएको हो। अब हामीहरू जान्छौँ सेक्सन 3 मा, अथेन्टिसिटी अफ इलेक्ट्रोनिक रेकर्ड। अब यो इलेक्ट्रोनिक रेकर्ड जुन हुन्छ हैन, विद्युतीय रेकर्ड्सहरू, अब यो विद्युतीय इलेक्ट्रोनिक रेकर्ड्सहरू जति पनि छ यसको प्रमाणित कसरी गर्ने त, यसको के कस्तो प्रक्रिया हो त भन्ने कुरा चाहिँ हामीहरूको दफा 3 मा बोलेको छ। एनी सब्सक्राइबर, अब सब्सक्राइबर भनेको को हो त, जो व्यक्तिले चाहिँ डिजिटल सिग्नेचर सर्टिफिकेट लिएको छ त्यो सब्सक्राइबर हो, हामीहरूले अघिल्लो क्लासमा हेऱ्यौँ। त्यसैले कुनै पनि सब्सक्राइबरले चाहिँ आफ्नो इलेक्ट्रोनिक रेकर्डलाई अथेन्टिकेट गर्न सक्छ, प्रमाणित गर्न सक्छ। कसरी गर्न सक्छ त, using their personal digital signature. Subscriber कति बेला हुन्छ त ऊ, जब उसले के गर्छ त, सर्टिफाइङ अथोरिटीबाट डिजिटल सिग्नेचर सर्टिफिकेट लिन्छ नि, तब मात्र ऊ सब्सक्राइबर हुने हो। त्यसैले आफ्नो पर्सनल डिजिटल सिग्नेचर जब उसँग हुन्छ त्यो डिजिटल सिग्नेचर प्रयोग गरेर चाहिँ उसले आफ्नो इलेक्ट्रोनिक रेकर्डलाई अथेन्टिकेट गर्न सक्छ। अब इलेक्ट्रोनिक रेकर्ड भने के के हुन् त, विभिन्न कुराहरू इक्जाम्पल्स थ्रु हिजो मैले तपाईँहरूलाई बुझाएको थिएँ। हो, एभ्री इलेक्ट्रोनिक रेकर्डलाई कसरी प्रमाणित गर्न सक्नेछन् त, आफ्नो आफ्नो पर्सनल डिजिटल सिग्नेचरलाई प्रयोग गरेर, ठिक छ। अब प्रमाणित गर्दाखेरि चाहिँ है, प्रमाणित गर्दाखेरि चाहिँ प्रोसेस के हो भनेपछि जुन इलेक्ट्रोनिक रेकर्डलाई प्रमाणित गर्नुपर्ने हो है, त्यो इलेक्ट्रोनिक रेकर्डलाई सुरुमा के गर्नु पर्यो त, हामीहरूले एउटा भिन्न खालको इलेक्ट्रोनिक रेकर्डमा कन्भर्ट गर्नु पर्यो using an asymmetric cryptographic system and hash function भनेको थियो नि। अब यो असिमेट्रिक क्रिप्टोग्राफिक सिस्टम र ह्यास फङ्सन आयो यहाँ। अब यो तपाईँहरूलाई यसको बारेमा यदि तपाईँहरूलाई थाहा छैन भने फेरि अब यहाँ यो प्रोभिजन बुझ्नुहुन्न नि त। अब असिमेट्रिक क्रिप्टो सिस्टम भन्नाले अब के हुन्छ भनेपछि यहाँ ह्यास फङ्सन हुन्छ कि तपाईँले मानौ कुनै अब इलेक्ट्रोनिक रेकर्डको रूपमा मानौ एउटा कुनै इमेल पठाउँदै हुनुहुन्छ, डकुमेन्ट वर्ड फाइल है, एउटा वर्ड फाइल तपाईँले पठाउनु पर्यो। वर्ड फाइललाई अब डिजिटल्ली साइन गरेर पठाउँदाखेरि त्यो वर्ड फाइल त एउटा इलेक्ट्रोनिक रेकर्ड छ, त्यसलाई चाहिँ हामीहरूले एनोदर इलेक्ट्रोनिक रेकर्डमा कन्भर्ट गर्ने भनेर ट्रान्सफर गर्ने सुरुमा के गरेर त using an asymmetric cryptographic system and hash function, त्यसलाई हामीहरूले के गर्ने इन्कोडिङ गरेर त्यसलाई सुरुमा हामीहरूले ह्यास आउटपुटमा कन्भर्ट गर्नु पर्यो नि त होइन। त्यसको बारेमा हामीहरूले हिजो कुरा गरेका थियौँ। त्यसैले नर्मल हामीहरूले इलेक्ट्रोनिक रेकर्ड पठाउन पाउँदैनौँ, सुरुमा त्यसलाई चाहिँ के गर्नु पर्यो त ह्यास आउटपुटमा कन्भर्ट गर्नु पर्यो युजिङ असिमेट्रिक क्रिप्टोग्राफिक सिस्टम, त्यसपछि मात्रै हामीहरूले त्यसलाई के गर्न सक्छौँ त प्रमाणित गर्न सक्छौँ भन्यो। अब फेरि अर्को any person may verify the electronic record by using the public key of the subscriber. हामीहरूले दुईवटा कीको कुरा गरेका थियौँ त, एउटा प्राइभेट की एउटा पब्लिक की। प्राइभेट कीले के गर्छ, डिजिटल सिग्नेचर के गर्छ त्यसलाई क्रिएट गर्छ र त्यो चाहिँ सेक्योर्ड तरिकाले आफैले आफै कहाँ राख्नुपर्ने हुन्छ नि त सब्सक्राइबरले। अर्को हुन्छ एउटा पब्लिक की। पब्लिक कीले के गर्छ त इलेक्ट्रोनिक रेकर्डलाई भेरिफाई गर्छ, त्यो जुन पठाएको इलेक्ट्रोनिक रेकर्ड छ त्यसमा कुनै चेन्जेसहरू त भएको छैन, बिचमा ह्याकरले कहीँ ह्याक गरेर चेन्ज त गरेन, अल्टर त गरेन, हो भएको छ कि छैन भनेर भेरिफाई गर्नको लागि के युज गरिन्छ त पब्लिक की युज गरिन्छ। त्यसैले कुनै पनि इलेक्ट्रोनिक रेकर्डलाई भेरिफाई गर्नको लागि चाहिँ कुनै व्यक्तिले चाहिँ त्यो सब्सक्राइबरको जसले चाहिँ डिजिटल सिग्नेचर क्रिएट गरे हुन्छ उसको पब्लिक की त सबैसँग सेयर गरे हुन्छ नि त उसले, हो त्यो पब्लिक की थ्रु चाहिँ के गर्न सक्छ त भेरिफाई गर्न सक्छ, ठिक छ। यो अब इलेक्ट्रोनिक रेकर्डको प्रमाणित कसरी हुन्छ भनेपछि नर्मली उसले चाहिँ डिजिटल आफ्नो पर्सनल डिजिटल सिग्नेचर प्रयोग गरेर उसले अथेन्टिकेट गर्न सक्यो र अथेन्टिकेट गर्दाखेरि चाहिँ त्यो इलेक्ट्रोनिक रेकर्डलाई चाहिँ हामीहरूले सुरुमा चाहिँ अर्को इलेक्ट्रोनिक रेकर्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ युजिङ असिमेट्रिक क्रिप्टो सिस्टम र प्लस ह्यास फङ्सन, ह्यास आउटपुटमा त्यसलाई कन्भर्ट गर्नु पर्यो सुरुमा, त्यसपछि अनि अथेन्टिकेटेड हुन्छ भनेको छ। अब अथेन्टिकेट गरिसकेपछि भोलिको दिनमा यो एकदमै अथेन्टिकेटेड हो कि होइन भनेर चेक गर्नको लागि चाहिँ त्यो सब्सक्राइबरले चाहिँ अब के युज गर्नु पर्यो त पब्लिक की चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ भनेको छ, ठिक छ। यो थियो हामीहरूको सेक्सन 3। अब सेक्सन 3मा यहाँ के भन्छ भनेपछि तपाईँहरूलाई केही अब अथेन्टिकेटिङ गर्ने केही रुल्सहरू हुन्छ कि कसरी गर्ने यो, जस्तै मैले त यहाँ असिमेट्रिक क्रिप्टोग्राफिक सिस्टम र ह्यास फङ्सनको कुरा गरेँ डाइरेक्टली। अब यो के हो त रुल खासमा, इलेक्ट्रोनिक ट्रान्जेक्सन्स रुल्स भन्ने छ, त्यसले के भन्छ त भनेपछि a person who digitally signs an electronic record भन्यो। अहिले जस्तै उहाँ के भनेको थियौँ हामीहरूले अथेन्टिकेट गर्नको लागि त आफ्नो डिजिटल सिग्नेचर प्रयोग गर्नुपर्छ भन्यौँ। जो व्यक्तिले इलेक्ट्रोनिक रेकर्डमा डिजिटल्ली साइन गर्छ होइन, उसले चाहिँ त्यो अथेन्टिकेट गर्नको लागि चाहिँ केही फलोइङ स्टेप्सहरू चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। अब कसरी गर्छ त हेर्नुहोस्, सुरुमा चाहिँ उसले आफ्नो कम्प्युटरमा भएको कुनै सफ्टवेयरलाई प्रयोग गरेर ह्यास रिजल्ट जेनेरेट गर्नु पर्यो है। ह्यास रिजल्ट भनेको जस्तै मैले हिजोको इक्जाम्पलमा हेलो किरणलाई चाहिँ हामीहरूले के गरेका थियौँ, त्यसलाई इन्कोड गरेर ह्यास आउटपुटमा निकालेको थियौँ नि त, डलर होइन अनि 1 2 3 गरेर त्यसको एउटा विभिन्न खालको अलग्गै स्पेसल क्यारेक्टरमा त्यो कन्भर्ट भएको थियो नि त म्यासेजलाई, हो त्यो भनेको ह्यास आउटपुट हो के, ह्यास रिजल्ट आएको, ह्यासिङबाट त्यसलाई हामीहरूले रिजल्ट जुन निकालेको थियौँ त्यो ह्यास रिजल्ट हो। त्यसैले जुन हामीहरूले इलेक्ट्रोनिक रेकर्डलाई अथेन्टिकेट गर्न खोज्ने हो सुरुमा चाहिँ त्यसलाई के गर्नु पर्यो, त्यहाँबाट ह्यास रिजल्ट जेनेरेट गर्नु पर्यो ह्यास फङ्सन अप्लाई गरेर। त्यसपछि ह्यास रिजल्ट निकालिसकेपछि अब त्यही ह्यास रिजल्टलाई के गर्ने हो त, त्यो ह्यास रिजल्ट जुन आएको छ त्यो ह्यास रिजल्टबाट अब आफ्नो प्राइभेट की युज गरेर चाहिँ डिजिटल सिग्नेचर क्रिएट गर्ने हो होइन। उसँग त्यो सब्सक्राइबरसँग त दुईवटा की हुन्छ, एउटा प्राइभेट की एउटा पब्लिक की। अब डिजिटल सिग्नेचर क्रिएट गर्ने भनेको कसले हो त, प्राइभेट कीले हो, अनि भेरिफाई गर्ने भनेको त कसले हो, पब्लिक कीले हो। त्यसैले अब ह्यास रिजल्ट आइसकेपछि अब त्यसलाई साइन गर्नको लागि चाहिँ के गर्नु पर्यो त, आफ्नो प्राइभेट की युज गरेर चाहिँ डिजिटल सिग्नेचर क्रिएट गर्नु पर्यो, ठिक छ। यो हो चाहिँ हामीहरूको रुल। अब सेक्सन 4 मा भन्छ legal recognition of the electronic record. Electronic रेकर्डलाई अब कानुनी मान्यता दिनको लागि के कस्तो प्रक्रिया चाहिँ अपनाउनु पर्ने हुन्छ सुन्नुहोस्। त्यसको लागि चाहिँ अब if the existing law requires information, documents or records to be kept in written or printed form and they will also be legally valid if maintained in electronic form provided they follow the procedures outlined in this act or related rules भन्छ।
यदि यो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 आउनुभन्दा अगाडि कुनै अन्य खालको नीति नियमहरू थियो होला नि त, तिनी नीति नियमले के भन्छ भनेपछि तपाईहरुले आफूसँग भएको डकुमेन्ट्सहरू, रिकर्ड्सहरू, इन्फर्मेसन चाहिँ रिटर्न फर्ममै राख्नुपर्छ, प्रिन्टेड फर्ममै राख्नुपर्छ भन्छ हैन, एक्जिस्टिङ यो एन आउनुभन्दा अगाडिको नियमहरूले। तर यो इटिए आइसकेपछि के भन्छ त, तपाईहरुले अब त्यो फिजिकलै फर्ममा राख्नुपर्छ भन्ने छैन, तपाईले इलेक्ट्रोनिक फर्ममै राखे तापनि, अब इलेक्ट्रोनिक फर्म भने के हो तपाईले अब कन्सेप्ट बुझिसक्नुभयो होला अघिल्लो भिडियो हेरिसक्नुभयो भनेपछि। इलेक्ट्रोनिक फर्म भने के हो भनेपछि तपाईले अब आफ्नो म्याग्नेटिक डिभाइसेसहरूमा राख्न सक्नुहुन्छ, अप्टिकल फर्ममा राख्न सक्नुहुन्छ तपाईले हैन, सिडी रोम, डिभिडी रोममा राख्न सक्नुहुन्छ हैन, अनि पेन ड्राइभहरूमा राख्न सक्नुहुन्छ, कम्प्युटरमा राख्न सक्नुहुन्छ, एनी फर्ममा हो। अब तपाईले अब रिटर्न र प्रिन्टेड फर्ममै राख्नुपर्छ भन्ने छैन डकुमेन्ट्स, तपाईले इलेक्ट्रोनिक फर्ममा पनि राखे तापनि त्यो अब के हुन्छ त कानुनी तरिकाले भ्यालिड हुन्छ, लिगल्ली भ्यालिड हुन्छ। तर कानुनी तरिकाले राख्दाखेरि पनि त्यसले चाहिँ यो इटिएले यो यो तरिकाले राख्नुहोस् है भनेर तोकिदिएको हुन्छ नि त, हो त्यो तरिका चाहिँ अपनाएको हुनु पर्यो। इलेक्ट्रोनिक फर्ममा राखे तापनि तपाईँको त्यो डकुमेन्ट्सहरू लिगल्ली भ्यालिड हुन्छन् भने, ठिक छ। अघिल्लो यो एन आउनुभन्दा अगाडि यदि प्रिन्टेड फर्ममै रिटर्न फर्ममै राख्नुपर्छ भने तापनि अब यो एन आइसकेपछि तपाईँहरूले यदि इलेक्ट्रोनिक फर्ममा राखेको भए तापनि कानुनी मान्यता तपाईँले पाउनुहुन्छ। तर राख्दाखेरि चाहिँ के हुनु पर्यो, यो एन अनुसारको चाहिँ केही प्रोसिड्युर्सहरू छ त्यसलाई चाहिँ फलो गरे आउनु पर्यो, ठिक छ। त्यसपछि अब फोरमा हामीहरूले हेऱ्यौँ इलेक्ट्रोनिक रिकर्ड्सको लिगल रिकग्निसन, अब डिजिटल सिग्नेचरको लिगल रिकग्निसन। यहाँ पनि त्यही भन्छ, यदि यो एन आउनुभन्दा अगाडि तपाईँले कुनै पनि कागजातमा आफ्नो हातले सिग्नेचर गर्नुहुन्थ्यो नि त, पेन समात्नुहुन्थ्यो, पेनले अनि सिग्नेचर गरेर साइन गरेर केही कागजातहरूलाई भ्यालिड गर्नुहुन्थ्यो। तर यो एन अब यो इटिए 2063 आइसकेपछि अब तपाईँहरूले आफ्नो कागजातलाई चाहिँ डिजिटल्ली साइन गर्न पाउनुहुन्छ, अब हातले त्यहाँ लेखेर साइन गर्नु पर्दैन। यदि तपाईँले डिजिटल्ली साइन गर्नुभयो हैन, डिजिटल्ली साइन गर्नको लागि अब यो एनले के भन्छ, सुरुमा तपाईँले के गर्नु पर्यो, सर्टिफाइङ अथोरिटीबाट डिजिटल सिग्नेचर सर्टिफिकेट ल्याउनु पर्यो। डिजिटल सिग्नेचर सर्टिफिकेट तपाईँ पाइसकेपछि तपाईँ सब्सक्राइबर बन्नुहुन्छ। सब्सक्राइबरले चाहिँ अब के गर्छ, आफ्नो प्राइभेट की युज गरेर चाहिँ डिजिटल्ली साइन गर्न पाउनुहुन्छ। अब त्यसरी डिजिटल्ली साइन गरेको कागजातहरू पनि के हुन्छ त, अब लिगल्ली भ्यालिड हुन्छ, तपाईँले अब फिजिकल्ली साइन गरिराख्नु पर्दैन भन्छ के यो सेक्सनले, ठिक छ। डिजिटल सिग्नेचरलाई पनि लिगल्ली भ्यालिडिटी दियो। अघि सेक्सन 4 मा इलेक्ट्रोनिक रेकर्डलाई डिजिटल्ली भ्यालिडिटी दियो। अब सेक्सन 6 ले भन्छ electronic records to be kept safely, जो हामीहरूले जति पनि हामीहरूको इलेक्ट्रोनिक रेकर्ड्सहरू हुन्छ त्यसलाई चाहिँ अब हामीहरूले सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ भन्छ। अब यो सम्बन्धी के छ व्यवस्था, यदि कुनै कानुनले हैन, यो एन आउनुभन्दा अगाडि कुनै कानुनले डकुमेन्ट र रेकर्डलाई चाहिँ तपाईँले चाहिँ केही निश्चित समयावधिको लागि चाहिँ तपाईँले आफूले स्टोर गरेर सेक्योरली स्टोर गरेर राख्नुपर्ने हुन्छ आफैसँग। जस्तै घरमा तपाईँहरूले फिजिकली कागजातहरू भयो भने त्यसलाई दराजमा आफ सेफ तरिकाले राख्नुहुन्छ नि त हैन। अब यो एन आउनुभन्दा अगाडि त त्यही भन्छ, तर अब त्यो चाहिँ तपाईँले इलेक्ट्रोनिक फर्ममा चाहिँ सेफली राख्नको लागि चाहिँ केही तपाईँले निम्न खालको कन्डिसन्सहरू चाहिँ फलो गर्नुपर्ने हुन्छ भनेको छ हैन। तपाईँले इलेक्ट्रोनिक फर्ममा त राख्नुभयो, तर इलेक्ट्रोनिक फर्ममै राख्नुभयो भने त्यसलाई सेफली तपाईँले राख्नु भएको छ भनेर कानुनी मान्यता दिइँदैन। इलेक्ट्रोनिक फर्ममा राख्नुभयो तर केही कन्डिसन्सहरू छ त्यो मेट भएको अवस्थामा मात्र के हुन्छ त, त्यो तपाईँले राखेको सेफली राखेको मानिन्छ, प्लस त्यसलाई अब बल्ल लिगल्ली भ्यालिडेसन दिइन्छ। त्यसैले अब कुन कुन कन्डिसन्सहरू मिट गर्नुपर्ने हुन्छ इलेक्ट्रोनिक फर्ममा राख्दाखेरि। पहिलो condition accessibility. The electronic record must be stored in a way that it can be easily accessed and refer to later. अब तपाईलाई चाहिएको बखत तपाईले चाहिँ त्यसलाई एसेस गर्न सक्नु पर्यो के हैन। मानौ फोल्डरमा राख्नु भएको छ, कुनै आफ्नो डेस्कटपको फोल्डरमा राख्नु भएको छ, तपाईले चाहिने बित्तिकै त्यो फोल्डर खोलेर भेटाउन सक्नुभयो भने एसेसिबिलिटी भयो नि त। अब के भन्यो त, तपाईले अब सेफली राख्नु भएको रहेछ है भन्ने बुझियो, एसेसिबल हुनु पर्यो त्यो। अर्को कुरा एक्ज्याक्ट रिप्रोडक्सन भन्यो। एक्ज्याक्ट रिप्रोडक्सन भनेको जुन तरिकाबाट त्यो ओरिजिनली जब क्रिएट हुँदाखेरि अथवा ओरिजिनली तपाईँले सेन्ड गर्दाखेरि अथवा ओरिजिनली तपाईँले रिसिभ गर्दाखेरि जुन तरिकाबाट त्यो गर्नुभएको थियो नि, अब भोलिको दिनमा केही मुद्दा मामिला पर्यो त्यसलाई अब रिप्रोड्युस गर्नु पर्यो, चाहियो भने अब त्यो पठाउनु भएको अब कुनै रिकर्ड थियो, अब केही मानौ 3-4 महिनापछि मुद्दा पर्यो त्यसलाई अझ चाहियो भनेपछि अब त्यो जुन तरिकाबाट सिर्जना भएको थियो, क्रिएट भएको थियो अथवा जुन फर्मेटमा त्यो सेन्ड भएको थियो त्यही फर्मेटमा हामीहरूले के गर्न सक्नु पर्यो त, त्यसलाई रिप्रोड्युस गर्न सक्नु पर्यो। त्यही फर्ममा हामीहरूले त्यसलाई के गर्नु पर्यो, रिजेनेरेट गर्न सकिन्छ, एक्ज्याक्टली त्यसको रिप्रोडक्सन हुन सक्छ भनेपछि त्यो इलेक्ट्रोनिक रेकर्डलाई सेफली राखिएको मानिन्छ र लिगल्ली भ्यालिडेसन दिइन्छ त्यसलाई। अर्को ट्रेसेबिलिटी, जुन हामीहरूले जो इलेक्ट्रोनिक रेकर्ड इलेक्ट्रोनिक फर्ममा राखेका छौँ त्यो चाहिँ त्यसलाई ट्रेस गर्न सक्नु पर्यो। ट्रेस गर्न सक्नु पर्यो भन्नाले त्यसको ओरिजिन कसले त्यसलाई क्रिएट गरेको हो, त्यो मानौ जुन मानौ कुनै अडियो क्लिप पठाएको छ कसैले, त्यो कसको ओरिजिन त हुनु पर्यो नि त, कसले क्रिएट गरे हो, त्यो कसले सेन्ड गरे हो, त्यसको ओरिजिनालिटी थाहा पाउनु पर्यो, ट्रेस गर्न सक्नु पर्यो। अर्को कुरा त्यसको डेस्टिनेसन, कसले त्यसलाई रिसिभ गरे हो, डेस्टिनेसन पनि हामीले ट्रेस गर्न सक्नु पर्यो। अर्को कुरा त्यसको ट्रान्समिसन डेट, कहिले त्यसलाई सेन्ड गरिएको हो त्यो डेट हामीहरूलाई थाहा पाउनु पर्यो। अर्को कहिले त्यसलाई रिसिभ गरिएको हो त्यो डेट पनि हामीहरूलाई थाहा हुनु पर्यो, किनभने मुद्दा मामिलामा त यो कुरा चाहियो नि त। त्यसैले ट्रेसेबिलिटी डिटेल्स हुनु पर्यो। जब कुनै पनि इलेक्ट्रोनिक फर्ममा राखिएको इलेक्ट्रोनिक रिकर्ड्सहरूले एसेसिबिलिटी भन्ने टर्म कन्डिसन, एक्ज्याक्ट रिप्रोडक्सन भन्ने कन्डिसन प्लस ट्रेसेबिलिटी भन्ने कन्डिसन मेट गर्छ नि, तब मात्र त्यो सेफली रेकर्ड भएको मानिन्छ र त्यसलाई कानुनी तरिकाले भ्यालिड मानिन्छ। ओके, त्यसपछि हामी जान्छौँ सेक्सन 7 मा। सेक्सन 7 ले भन्छ अब electronic record may fulfil the requirement of submission of any original document भन्छ। यदि मानौ यो ऐन आउनुभन्दा अगाडि है, अब तपाईँले चाहिँ के हुन्थ्यो, कागजातहरू जे पनि छ त्यो चाहिँ अब मानौ कुनै कागजातहरू तपाईँले कहीँ पठाउनु पर्यो भनेपछि फिजिकल्ली पठाउनु पर्थ्यो कि है, ओरिजिनल डकुमेन्ट नै तपाईँले सबमिट गर्नु पर्थ्यो। तर यो ऐन आइसकेपछि अब तपाईँहरूले आफ्नो इलेक्ट्रोनिक रेकर्ड्स इलेक्ट्रोनिक फर्मबाटै पनि के गर्न सक्नुहुन्छ, तपाईँ सबमिट गर्न सक्नुहुन्छ। त्यसैले कुनै अभिलेखको सक्कल पेश गर्नुपर्ने आवश्यकता विद्युतीय अभिलेखले पुरा गर्ने भन्यो, ठिक छ। कुनै ओरिजिनल डकुमेन्ट नत्र तपाईँहरूले के गर्नु पर्थ्यो त, फिजिकल्ली तपाईँले सबमिट गर्नु पर्थ्यो नि त होइन। तर अब चाहिँ तपाईँहरूले ओरिजिनल डकुमेन्ट्सहरू इलेक्ट्रोनिक फर्मबाटै होइन सबमिट गर्यो भने पनि त्यसले चाहिँ तपाईँको त्यो आवश्यकता पुरा गरेको मानिनेछ भने अब सक्कलै दिनु परेन के, ठिक छ। तर दुईवटा कन्डिसन चाहिँ मिट भएको हुनु पर्यो। यहाँ पनि कुन कुन अवस्थामा चाहिँ त्यसले सबमिट गर्दाखेरि त्यो रिक्वायरमेन्ट फुलफिल गर्छ त, दुईवटा कन्डिसन चाहिँ छ, त्यो चाहिँ हुनु पर्यो। There is a valid reason to believe that no changes have been made to the record by any means since it was first created in the electronic form. अब इलेक्ट्रोनिक फर्ममा हामीहरूले पठाउँदाखेरि मानौ हामीहरूले कुनै कागजातहरू पठाउनु थियो, त्यसलाई हामीहरूले आफ्नो स्क्यानरबाट स्क्यान गरेर हामीहरूले पठायो भने त कुनै समस्या भएन, तर त्यो स्क्यान गर्दाखेरि कुनै पनि चेन्जेसहरू चाहिँ त्यसमा गर्नु भएन। जुन ओरिजिनालिटी हो त्यही ओरिजिनालिटीको साथमा कुनै पनि चेन्ज नगरिकन हामीहरूले पठायौँ भन्ने एउटा उसलाई बिलिभ गराउन सक्यौँ भने अब जहाँ पठाउनु पर्ने हो हामीहरूले, उसले चाहिँ ल तपाईँको आवश्यकता पुरा भयो, तपाईँले पठाइहाल्नुभयो भनेर मान्छ। तर यदि उसलाई केही शङ्का लाग्यो, यसमा किनै चेन्ज भएको छ जस्तो लाग्यो भने फेरि त्यो अवस्थामा चाहिँ फिजिकल्ली तपाईँले सबमिट गर्नुपर्ने हुन्छ, ठिक छ। यो एउटा कन्डिसन हो। अर्को कन्डिसन, यदि मानौ तपाईँले कुनै इलेक्ट्रोनिक रेकर्ड चाहिँ कुनै रेगुलेटरलाई अथवा कुनै स्पेसिफिक व्यक्तिहरूलाई पठाउनु छ भने होइन, त्यो पठाउँदाखेरि चाहिँ तपाईँले मानौ तपाईँले त्यो तरिकाले पठाउनु पर्ने हुन्छ सो that जुन व्यक्तिले पाउनु पर्ने हो त्यसले चाहिँ तपाईँको जो पठाउने व्यक्ति हो त्यसको क्लियरली आइडेन्टिफिकेसन चाहिँ के गर्न सकोस्, छुट्याउन सकोस्, ट्रेस गर्न सकोस्। त्यसको लागि चाहिँ हामीहरूले जस्तै मैले कुनै कागजात कहीँ कुनै व्यक्तिहरूलाई पठाउनु छ होइन, मानौ रेगुलेटरलाई हामीहरूले केही कागजात पठाउनु छ भने जस्तै जस्ट इक्जाम्पल मालपोतमा ब्याङ्कको कर्मचारीहरूले केही रोक्का गर्नु पर्यो। अब त्यहाँ कागजात पठाउँदाखेरि मैले चाहिँ के गर्नु पर्यो त, ब्याङ्ककै पर्सनल इमेलबाट, ब्याङ्कको जो इमेल होला नि, कुनै ब्रान्चको इमेल होला, त्यहाँबाट पठायो भने भोलिको दिनमा त यहाँबाट आएको थियो भनेर उसले ट्रेस गर्न सक्छ नि त, त्यो आइडेन्टिटी ट्रेस गर्न सक्छ नि त। अब मानौ आफ्नै कुनै पर्सनल मेल नभएर कुनै एउटा XYZ मेल खोलेको छ, त्यहाँबाट पठाइदियो भने त भोलिको दिनमा त्यो कागजात चाहियो भने कहाँबाट आएको थियो भनेर कसरी खोज्छन् त, उनीहरूले खोज्न सक्दैनन् नि त। त्यसैले क्लियरली आइडेन्टिफाई भएको हामीहरूले के गर्नुपर्छ, त्यो मिन्सबाट चाहिँ पठाउनु पर्ने हुन्छ यदि कुनै स्पेसिफिक अफिसियल अथवा रेगुलेटरलाई पठाउनु पर्ने हो भने। ओके, यदि यो दुईवटा कन्डिसनहरू चाहिँ यदि हामीहरूले मेट गर्यौँ भने त्यो अवस्थामा चाहिँ हामीहरूले फिजिकल डकुमेन्ट्स चाहिँ सबमिट गरिराख्नु पर्दैन। त्यो अवस्थामा हामीहरूले इलेक्ट्रोनिक फर्मबाट सबमिट गरेको डकुमेन्टले पनि हामीहरूको रिक्वायरमेन्टलाई फुलफिल गर्छ भने यो सेक्सन 7 ले भन्यो। अब सेक्सन 8 र सेक्सन 9 मा के छ भने सेक्सन 8 मा छ तपाईँको सेक्योर्ड इलेक्ट्रोनिक रेकर्ड्स भने के हो भनेर भनेको छ, अनि सेक्सन 9 मा सेक्योर्ड डिजिटल सिग्नेचर भने के हो, सेम छ योमा। अब इलेक्ट्रोनिक रेकर्ड सेक्योर्ड कति बेला हुन्छ भन्ने कुरा चाहिँ सेक्सन 8 ले भन्छ, ठिक छ। इलेक्ट्रोनिक रेकर्ड सेक्योर्ड सुरक्षित कुन अवस्थामा हुन्छ भन्ने कुरा यो सेक्सन 8 ले भन्छ दुईवटा अवस्थामा। यदि इलेक्ट्रोनिक रेकर्ड्सको भेरिफिकेसन चाहिँ यो ऐन अनुसार भएको छ, प्लस इलेक्ट्रोनिक रेकर्ड्सलाई हामीले जब सेन्ड गर्छौँ अथवा स्टोर गर्छौँ त्यो अवस्थामा सेक्युरिटी प्रोसिड्युर्सहरू जुन चाहिन्छ यो ऐन अनुसारले तोके बमोजिमको हामीहरूले सेक्युरिटी प्रोसिड्युर्सहरू अप्लाई गरेका छौँ भनेपछि तब मात्र त्यसलाई सेक्योर्ड इलेक्ट्रोनिक रेकर्ड्स मानिन्छ। अझै सुन्नुहोस्, दुईवटा कुरा, भेरिफिकेसन पनि यही ऐन अनुसार भएको छ त्यो इलेक्ट्रोनिक रेकर्ड्सको, प्लस त्यो इलेक्ट्रोनिक रेकर्ड्समा सेक्युरिटी प्रोसिड्युर्स पनि यही ऐन अनुसार त्यसमा अप्लाई भएको छ भनेपछि त्यसलाई अनि सेक्योर्ड इलेक्ट्रोनिक रेकर्ड्स मानिन्छ। अब यो भेरिफिकेसन त भन्यौँ, भेरिफिकेसन त कसरी गरिन्छ त? भेरिफिकेसन गर्नको लागि पब्लिक कीबाट हामीहरूले भेरिफिकेसन गर्नुपर्छ भनेको छ यो ऐनले। त्यसैले पब्लिक कीबाटै भेरिफिकेसन भएको छ त्यो इलेक्ट्रोनिक रेकर्ड्स भनेपछि त्यो सेक्योर्ड भयो। र सेक्युरिटी प्रोसिड्युर्स अप्लाई गर्नुपर्छ भनेको छ। सेक्युरिटी प्रोसिड्युर्स भनेको तपाईँको एसिमेट्रिक क्रिप्टोग्राफिक सिस्टम र ह्यास फङ्सन युज गरेर तपाईँले ह्यास आउटपुटमा कन्भर्ट गर्नु भएको छ भनेपछि त्यो सेक्युरिटी प्रोसिड्युर्स कसले तोकेको? यही इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 ले तोकेको हो नि त। त्यसैले तपाईँले भेरिफिकेसन पब्लिक कीबाट गर्नुभएको छ र आफ्नो एसिमेट्रिक क्रिप्टोग्राफिक सिस्टम र ह्यास फङ्सन युज गर्नुभएको छ, त्यस्तो खालको सेक्युरिटी प्रोसिड्युर्स युज गर्नुभएको छ आफ्नो इलेक्ट्रोनिक रेकर्ड्समा भनेपछि तब मात्रै त्यो इलेक्ट्रोनिक रेकर्ड्स चाहिँ के मानिन्छ त? सेक्योर्ड इलेक्ट्रोनिक रेकर्ड्स मानिन्छ। त्यसैले दुईवटा कन्डिसन, भेरिफिकेसन र सेक्योर्ड प्रोसिड्युर्स यो ऐन बमोजिम भएको छ भनेपछि मात्र के हुन्छ त? सेक्योर्ड इलेक्ट्रोनिक रेकर्ड्स मानिन्छ। त्यस्तै सेक्योर्ड डिजिटल सिग्नेचर कति बेला मानिन्छ भनेपछि यहाँ पनि त्यही भेरिफिकेसन यो ऐन अनुसार भएको छ प्लस सेक्युरिटी प्रोसिड्युर्स यो ऐन अनुसार भएको छ भनेपछि त्यो अवस्थामा त्यो डिजिटल सिग्नेचर सेक्योर्ड मानिन्छ। भेरिफिकेसन भनेको अहिलेको जस्तो पब्लिक कीबाट भेरिफाइड भएको छ त्यो डिजिटल सिग्नेचर प्लस त्यसमा असिमेट्रिक क्रिप्टोग्राफिक सिस्टम र ह्यास फङ्सन प्रयोग भएको छन् सेक्युरिटी मेजर्सको रूपमा भनेपछि त्यो अवस्थामा त्यो डिजिटल सिग्नेचरलाई सेक्योर्ड डिजिटल सिग्नेचर भनिन्छ। ठिक छ, यो थियो आज हामीहरूको च्याप्टर 1 र 2। च्याप्टर 1 मा चाहिँ हामीहरूको केही थिएन, हामीहरूको जस्ट प्रिलिमिनरी, त्यसको टाइटल के हुने हैन, अनि त्यसको एक्सटेन्ड कहाँसम्म हुने, कमेन्समेन्ट डेट थियो, अनि दुई सेक्सन 2 मा डेफिनेसन थियो। अनि यो च्याप्टर 2 मा चाहिँ यो प्रोभिजन रिलेटिङ टु हामीहरूको के थियो, इलेक्ट्रोनिक रेकर्ड्स र डिजिटल सिग्नेचर सम्बन्धी थियो। त्यसको पहिलोमा हामीहरूले इलेक्ट्रोनिक रेकर्डलाई प्रमाणित कसरी गर्ने भन्ने कुरा गर्यौं। प्रमाणित गर्दाखेरि के गर्नु पर्यो, आफ्नो पर्सनल डिजिटल सिग्नेचर प्रयोग गर्नुपर्छ र त्यसलाई चाहिँ एनदर एउटा इलेक्ट्रोनिक रेकर्डमा ट्रान्सफर गर्ने युजिङ असिमेट्रिक क्रिप्टोग्राफिक सिस्टम र ह्यास फङ्सन। यो भने के हो, अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ। अनि सेक्सन 4 मा रहेको छ तपाईँको यो रुल्सहरू हामीहरूले हेऱ्यौँ। सेक्सन 4 मा इलेक्ट्रोनिक रेकर्डको लिगल रिकग्निसन कसरी गर्ने भन्ने कुराहरू गऱ्यौँ हैन। अब कुन कुन अवस्थामा हुन्छ त्यो हेऱ्यौँ। जुन हामीहरूले पहिला प्रिन्टेड फर्ममै बुझाउनु पर्थ्यो, अहिले चाहिँ इलेक्ट्रोनिक रेकर्डलाई पनि लिगल रिकग्निसन दिएको छ यो एनको सेक्सन 4 ले। अनि डिजिटल सिग्नेचरलाई लिगल रिकग्निसन दिएको छ यो एनको सेक्सन 5 ले। सेक्सन 6 मा इलेक्ट्रोनिक रेकर्ड्सलाई कसरी हामीहरूले सेफली राख्न सक्छौँ भन्ने कुरा दिएको थियो। त्यसमा तीनवटा फिचर, एउटा एसेसिबिलिटी, एउटा एक्ज्याक्ट रिप्रोडक्सन, अर्को ट्रेसेबिलिटी। अनि त्यसपछि सेक्सन 7 मा हामीहरूले हेऱ्यौँ कुन अवस्थामा चाहिँ हामीहरूले फिजिकल डकुमेन्ट, जो ओरिजिनल डकुमेन्ट हामीहरूले पेस गर्नुपर्ने थियो त्यो फिजिकल्ली पेस नगरिकन हामीहरूले इलेक्ट्रोनिक फर्मबाट पनि हामीहरूले पेस गर्न सक्छौँ भन्ने कन्डिसन चाहिँ सेक्सन 7 ले देखाएको थियो। सेक्सन 8 मा सेक्योर्ड इलेक्ट्रोनिक रेकर्ड्स भने के हो, कुन अवस्थामा हामीहरूले इलेक्ट्रोनिक रेकर्ड्सलाई सेक्योर्ड मान्न सक्छौँ त्यो थियो हैन। अनि सेक्सन 9 मा चाहिँ सेक्योर्ड डिजिटल सिग्नेचर सम्बन्धी थियो, कुन अवस्थामा हामीहरूले डिजिटल सिग्नेचरलाई सेक्योर्ड डिजिटल सिग्नेचर मान्छौँ र कसरी गर्न सकिन्छ भन्ने कुरा सेक्सन 9 ले भन्यो। ठिक छ, यसरी हामीहरूले आजको च्याप्टर 1 र च्याप्टर 2 हेऱ्यौँ। यो च्याप्टर हामीहरूले जुन यहाँ विभिन्न टर्म्सहरू आयो नि त, यस्तै टर्म्सहरू यो असिमेट्रिक क्रिप्टोग्राफिक सिस्टम, सब्सक्राइबर, अनि तपाईँको ह्यास फङ्सन, डिजिटल सिग्नेचर हैन, यिनी अनि सर्टिफाइङ अथोरिटी, यो टर्म्सहरू आइराख्ने कुराहरू हुन्। त्यसैले अघिल्लो भिडियो चाहिँ तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ, किनभने त्यो टर्म्सहरू तपाईँहरूले जब बुझ्नुहुन्छ तब मात्र यो च्याप्टर्सभित्र भएको प्रोभिजन्स चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ओके, आजको यो सेसनमा यदि तपाईँहरूलाई केही क्वेरी छ भने do let me in the comment section, comment गर्नुहोला, म तपाईँहरूको कमेन्टको क्वेरिजको रिप्लाई गर्नेछु। र यो यदि तपाईँहरूलाई PDF format यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, I will provide you. Okay, thank you, this much for today.